विशेष गरी सबैलाई जय गोर्खा। र विशेष आज हामी चाहिँ यहाँनिर पन्बु आएको थियौँ र सबैलाई विदितै भएको कुरा हो, यो पन्बुमा प्रदीप भुजेलको घर लाई लिएर धेरै चर्चामा आइरहेको थियो है, मिडियामा पनि आइरहेको थियो। कोर्ट गएको कुरादेखि लिएर धेरै हामीले यहाँनिर पञ्चायत मेम्बर, प्रधान समितिको धेरै कुराहरू सुनिरहेको थियौँ है। र आज चाहिँ हामी यहाँनिर आयौँ र हामीले आएर पहिला त्यहाँनिर प्रदीप भुजेलको चाहिँ हामीले घर भएको जग्गा चाहिँ भिजिट गऱ्यौँ है। यहाँनिर हामी गोर्खा गौरव संस्था छ, गोर्खा स्वतन्त्र समूह छ, अन्य संस्थाबाट पनि छ। र त्यहाँ गएर हेर्दाखेरि चाहिँ हामीले घर चाहिँ यस्तो डरलाग्दो पाराले है, त्यो माया भन्ने चाहिँ केही पनि छैन है, माया नभएको जस्तो पाराले त्यो घर यति डरलाग्दो पाराले चाहिँ झारिदिएको रहेछ। त्यो देख्दाखेरि चाहिँ मलाई लाग्यो कि चाहिँ प्रदीप भुजेल टेरोरिस्ट हो। मेरो प्रशासनलाई चाहिँ यो प्रश्न छ। अनि जो समितिमा सभापति भएर बसेको छ र जसले चाहिँ अर्डर दिएको छ उनीहरूलाई चाहिँ मेरो प्रश्न कि प्रदीप भुजेल चाहिँ टेरोरिस्ट हो या कुनै नेता मारेको छ या कुनै नेताको नानीलाई चाहिँ रेप गरेको छ र त्यस्तो पाराले उसको घर फालिदिएको, यो चाहिँ हाम्रो प्रश्न हो। र त्यो घर फाल्दाखेरि हामीले देखेको आफ्नो आफ्नो धर्म अनुसारले उहाँ एउटा हिन्दू भएकोले गर्दाखेरि उहाँको पूजा गर्ने हाम्रो देवीथान भन्छ, त्यो धरी यस्तो लाचार अवस्थामा फालिएको छ। त्यो देख्दाखेरि चाहिँ एकदमै भक्कानो फुटेर आयो है। त्यो सँगसँगै दुईजना नानीमा एकजना क्लास 12 पढ्ने र एकजना चाहिँ क्लास 9 पढ्छ र उनीहरूको डकुमेन्ट्स पनि छैन अनि खाता किताब पनि छैन। त्यसको जिम्मा कसले लिन्छ? गोर्खा स्वतन्त्र समूह चाहन्छ जसले अर्डर दिएको छ त्यसले नै भरपाई गर्नुपर्छ। अब उसको खाता किताब, उसको डकुमेन्ट्स चाहिँ जसले अर्डर दिएको छ उसले नै भरपाई गर्नुपर्छ, होइन भने भोलिको दिनमा यहाँनिर कुनै पनि स्थिति हुनसक्छ। यो अत्याचारको हद पार भएको छ, यो हामी सहन गर्नु सक्दैनौँ। र अर्को कुरा, यहाँनिर प्रदीप भुजेलको यहाँनिर के अरे डिएमकोमा जाँदाखेरि प्रदीप भुजेल गरिब छैन, उसको गाडी छ, बिल्डिङ छ। अरे बाबा, नेताहरूको जग्गा जग्गा घर हुँदा 8-10 वटा गाडी हुँदाखेरि चाहिँ हुने, जनताको चाहिँ घर हुनु नहुने, गाडी हुनु नहुनुपर्ने, जनता चाहिँ गरिबको गरिबमै बस्नुपर्ने। त्यसले गर्दाखेरि उसको घर कहाँ छ, उसको गाडी कहाँ छ भनेर नहेरौँ, ऊ जहाँ बसेको छ उसको घर कुन स्थितिमा कुन अवस्थामा उसको फालियो त्यो विषयमा चाहिँ चर्चा गर्नुपर्ने चाहिँ हामीले देखेको छौँ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि यहाँनिर के अरे रातारात घर बनाएको, एक दिनमा या दुई रातमा चाहिँ घर बनाएको भन्ने कुरा चाहिँ यहाँनिर सम्पूर्ण पन्बुवासी छ र उहाँहरूको भनाइ के छ भने एक महिनाभन्दा बेसी लाग्यो भन्दैछ। र एक महिनाभन्दा बेसी लागेको घरमा चाहिँ उनीहरूले दुई रातमा चाहिँ घर बनायो भनेर चाहिँ किन ढाँट्दैछ? मेरो सभापति, समितिको सभापतिलाई प्रश्न छ। उहाँ एउटा टिचर, शिक्षिका हुनुहुन्थ्यो र उहाँले चाहिँ त्यो नानीको डकुमेन्ट्सहरू फाल्दाखेरि चाहिँ उहाँ एउटा शिक्षिका भएर चाहिँ त्यसो गर्नु चाहिँ सुहाउँदैन थियो। उहाँलाई मेरो यो प्रश्न छ, तपाईँ शिक्षिका पक्कै थियो या थिएन है? र अर्को कुरा चाहिँ के हो भन्दाखेरि आज हामीले यहाँनिर एउटा कमिटी बनाएको छ। त्यो कमिटीमा यहाँको पन्बुवासी, यहाँको जतिवटा पनि जग्गा छ त्यहाँको बासिन्दाहरूलाई लिएर एउटा कमिटी बनाएको छ। अनि त्यो कमिटीमा चाहिँ हामी पनि छौँ। र भोलिको दिनमा चाहिँ यहाँनिर चाहिँ सरकारले जबरजस्ती यहाँनिर इको टुरिस्ट, इको लज बनाउँछ भने चाहिँ त्यसको विरोध गर्नु चाहिँ हामी सडकमा आउँछौँ। र एउटा कुरा जसले पनि अर्डर लाउँदैछ, यो इको टुरिस्टको कुरा गर्दैछ, संसदको, समितिको सभापतिले होइन, इको लज भनेको चाहिँ लज हो नि त, त्यहाँ टुरिस्ट आएर बस्ने हो होइन। तर हामीले योभन्दा अलिकति 15-20 दिन, महिना दिन अगाडि थाहा पाएको जिटिए चाहिँ टुरिज्म चलाउनु सक्दैनौँ, हामी सक्षम छैनौँ भने चाहिँ रेन्टमा दिने, किरायमा दिने त तिमीहरू हो होइन। आज आएर यहाँको के को इको टुरिज्म पर्दैन, तिमीहरूको इको टुरिज्म चाहिँदैन। जो एउटा गरिब मान्छेको घर भत्काएर इको टुरिज्म बनाउँछ भने त्यस्तो इको टुरिज्म चाहिँ, इको लज चाहिँ हामीलाई चाहिँदैन। र त्यसले गर्दाखेरि तपाईँहरूलाई बिन्ती गर्छु अनि म यहाँबाट तपाईँलाई भन्न चाहन्छु, प्रदीप भुजेलको घर तपाईँहरूले जसरी भत्काएको छ नि त्यसरी तपाईँहरूले बनाएको हुनुपर्छ। यो हाम्रो तपाईँहरूलाई चेतावनी हो।
जसरी तपाईँहरूले बनाएको छ त्यसरी बनाउनुपर्छ। र आउँदो दिनमा म जति पनि यो मिडिया मार्फत हाम्रो जति पनि संस्थाहरूले हेर्नु हुँदैछ है, समाजहरूले हेर्नु हुँदैछ, तपाईँहरूलाई मेरो हाम्रो गोर्खा स्वतन्त्र समूहकोबाट अपिल, तपाईँहरू सबैजना यो एउटा प्रदीप भुजेल होइन, प्रदीप भुजेल होइन, यो एउटा गोर्खाको गरिब मान्छेको घर भत्किएको छ। त्यो हिसाबले भोलिको दिनमा तपाईँहरू पनि अघि आएर उहाँको निम्ति के गरिदिनुहुन्छ भन्ने आशा राख्दै दुई शब्द यहीँ राख्छु। धन्यवाद।